यो सैनिक होटेलमा आज बास बसियो। अब बाइक यहीँ छोडिएछ र अब मेरो सानो भाइ र म चाहिँ सेकुवा खान हिँडेको है। कहाँ यहाँ तल खाना चोक भन्ने छ अरे, त्यहाँ सेकुवा पाउँछ भन्ने कुरा आयो। अब हिँड्ने जाने, अब दिउँसोभर टन्नै बाइकमा हिँडेको कि, अब त्यही भएर हिँड्ने विचार गरियो। अब हामी भेना सालो निस्केको। हामी अब कहाँ जाने?
खाने चोकरा।
खाना चोक सेकुवा खाना हो?
हजुर।
सेकुवा खाना। अनि भन नि त अनि भाइ, कस्तो आजको तिम्रो भने एक्सपिरियन्स कस्तो भयो होइन? मजा आयो कि आएन होइन? गाह्रो भयो कि भएन?
गाह्रो चाहिँ भएन, मजा धेरै आयो।
मजा धेरै आयो। अनि अलिकति त्यो हामीले बाटोमा हराएको बेला कस्तो महसुस भयो? डर लाग्यो?
डर लागेको थिएन होइन, त्यो क्लचको तार चिप्लिन आँटेको बेला डर लागेको थियो।
के होला होला नि, बिचमा तार छुट्यो भने त अनि बिजोग हुन्छ, त्यहीँ त्यहीँ बास बस्नुपर्छ भन्ने होला होइन?
होइन।
ए ल, अरू त खासै त्यस्तो केही अब डर सर त भएन, मजै आयो।
मजा आयो।
भेनासँग हिँड्दाखेरि ढुक्क भएर हिँड्नु होइन पाइयो होइन त?
हुन्छ। पाइयो।
मेरो अनि भनिदेऊ नि त, मेरो त्यो बाइकको कस्तो राइड कस्तो रहेछ त? बाइक राइड हँ?
स्किल हुनुहुन्छ तपाईँ।
म एकदम स्किल हो भनेपछि खासै मेरो बाइक राइडिङ चाहिँ एकदम दामी। कस्तो टेनमा कति दिन्छौ?
टेनमा? टेनै।
टेनमा टेन। ल है, ल है, ल। त्यो मेरो अब बाइकको, हाम्रो बाइकको एक्सपिरियन्स, हाम्रो बाइकको राइडिङ चाहिँ तपाईँले अगाडि तपाईँ देखिहाल्नुहुन्छ होइन, त्यो पनि पोस्ट गरिहालिन्छ। ठिक छ ल, म एकदम ह्याप्पी भएँ ल। ओके ल।
यस्तो माथि लक गर्नु त जरामा।
ए हो, यस्तो। अनि फेरि यसको यो छ नि, यो यता आउन, यता ए यता आउन। यसको यो साइज छ नि, साइज तेरो अहिलेको त्यो भिडियोको साइजमा हुन्छ।
हेरौँ न, चेक गर्नु न।
हो अहिले ओके, यसरी चाहिँ राम्रो आउँछ।
दिदीले त्यही भन्नुहुन्छ आर्य दिदीले।
हो, ओके ल। यो चाहिँ खाँदबारीको त्यो उ जस्तै छ, हाम्रो काठमाडौँको न्यु रोड टाइपको हो यो। ए, अनि भाइ सुनाऊ, खाँदबारी कस्तो लागिरहेछ? हँ?
धरान धरान जस्तो लाग्यो।
धरान धरान जस्तो लागिरहेछ। ए यो चाहिँ उनीहरू रहेछ, यो चाहिँ सपिङ ठाउँ रहेछ क्या, टक्क सपिङ गर्ने लाइन हुन्छ नि। यो सिक्किममा पनि हामीले यस्तै देखेको थियौँ यस्तो होइन, ठ्याक्क सिँढीवालामा मान्छेहरू आउने सपिङ गर्ने त्यस्तै स्टाइलको रहेछ यो। दार्जिलिङमा पनि छ नि यस्तो, अलिक गल्ली गल्ली टाइपको छ नि यसरी।
अलिकति खाली ठाउँ
ऊ ठ्याक्क हामी चाहिँ अहिले चोकमा आइपुगेको छौँ ल। ओके ओके ल, अब धेरै पर नजाउँ होइन, अब यहीँ बसौँ है सर। ल, यो भाइसँग कुरा गर्दाखेरि कहिले म सर भनिदिएर हुन्छु, कहिले होइन, त्यो मुख चिप्लिन्छ क्या, बानी भएर के बुझ्नु, काममा सर भनिन्छ, कहिले के भनिन्छ, त्यही भएर। ल ओके।
एउटा काम, इमर्जेन्सी काम आएर है।
ओके, हामी अहिले यो एउटा रोमाञ्चक रेस्टुरेन्टमा छौँ। बाहिरमा चाहिँ यहाँ हामी खाजा खान्छौँ। खाजा खाने कि खाना खाने है?
खानु न।
लाइटिङ साइटिङ हेर्नु होला। ए होइन, सालुको केही गफ हुन्छ है। अनि भन भाइ, अनि के छ? ठिकै छ। अनि कति दिनको छुट्टी?
3 महिना।
3 महिनाको है।
अनि अब 2 महिना बाँकी,
2 महिना, 2 महिना होला।
2 महिना है, 1 महिना कटिसक्यो।
कटिन आँटिसक्यो।
अनि 1 महिनामा के गर्यौ त? ल भेनालाई भन त।
केही न केही।
केही गरेनौ, घरमा बस्यौ अनि घरतिरै अब साथीहरूसँग डुल्ने होइन त्यस्तो।
काम गरेँ घरतिर। अलिअलि।
अनि साथीहरूसँग कहाँ डुल्छौ त?
त्यो ग्राउन्डतिर मात्रै।
ग्राउन्डतिर? ग्राउन्डतिर त्यो ग्राउन्डतिर गयो अनि यस्तो म्युजिक स्युजिक बनायो, गिटार सिटार बजायो, त्यस्तो हुन्छ नि।
होइन, गोल खेल्ने।
फुटबल खेल्ने? ए भनेपछि फुटबल खेल्ने, गफसफ गर्ने, अनि अरू केही?
अरू केही होइन, केही त्यति नै।
अरू केही गरेको छैन? ए ल हाम्रो ओके ल
गरेको।
ओके ल। अहिले यहाँ हाम्रो गफ हुन लाग्थ्यो, ठ्याक्कै हाम्रो यहाँ खाजा पनि आयो है। अब खाजा खाएपछि मात्रै गफ गरौँ ल। अहिले हामी कहाँ छौँ भाइ ल भन?
हजुर, यो खाँदबारी।
खाँदबारी होइन त? यो खाँदबारीदेखि चाहिँ तिम्रो माउन्ट मकालु कन्जर्भेसन एरिया हामी यहाँदेखि मान्छे भनौँ न, यो चाहिँ तपाईँको एउटा रेस्टिङ पोइन्ट हो क्या। अनि माउन्ट मकालु कुन चाहिँ हाइएस्ट माउन्टेन हो त? जस्तै एभरेस्ट चाहिँ सबैभन्दा फर्स्ट हाइएस्ट माउन्टेन हो होइन, माउन्ट मकालु कति हाइएस्ट, कुन चाहिँ नम्बरमा पर्छ भन्नु खोजेँ मैले चाहिँ।
टप टन।
जस्तै तिम्रो सेकेन्ड हाइएस्ट हो कि थर्ड हाइएस्ट हो कि फिफ्थ हाइएस्ट हो कि टेन्थ हाइएस्ट हो कि एट्थ हो कि सेभेन्थ हो कि सिक्स्थ हो कि होइन, फोर्थ हो कि पास गेस गर्दा पनि हुन्छ।
टप फोरमा आउँछ होला। टप भित्र आउँछ होला।
टप फोर?
अँ, भित्र आउँछ होला।
टप फोर भन्यो भाइ, तर रङ है। मकालु चाहिँ नेपालको फिफ्थ हाइएस्ट माउन्टेन हो है।
वर्ल्डकै?
होइन होइन, वर्ल्डकै फिफ्थ हाइएस्ट माउन्टेन हो।
नेपालको?
त्यो हिसाबले तिम्रो यहाँ चाहिँ ऊहरू भनौँ न, टुरिस्टहरू ट्रेकिङको लागि होइन, अनि मकालु बेस क्याम्प होइन ट्रेकिङको लागि, अनि यता एउटा सभा पोखरी भन्ने छ कि, सभा पोखरी एउटा ताल भनौँ न, तालमा ट्रेकिङको लागि आउँछ क्या।
ए।
यस्तो छ। अनि ट्रेकिङ गरेको छौ त तिमीले?
ट्रेकिङ।
अब अस्ति त हामी उमा चाहिँ गयौँ, के अरे
त्यही मात्रै।
पाथिभरा मन्दिर त गयौँ होइन।
त्यही मात्रै हो।
त्यो चाहिँ अब हामी बिहान उठेर कति घन्टा हिँड्यौँ? त्यही 3-4 घन्टा 4-5 घन्टा हिँड्यौँ होला होइन?
म त आधी घन्टा।
आधी घन्टा मात्रै हिँडेको
माथि म त आधी घन्टा पुगेको।
पुगेको होइन त?
तपाईँहरू खोइ 1.5 घन्टाभित्र आउनुभएको होला।
जस्तै अब ट्रेकिङ चाहिँ तिम्रो अब आज जस्तै बिहान उठ्यो 6 बजे, बेलुका 6 बजीसम्म हिँडे हिँडै गर्नुपर्छ क्या। अनि भोलिपल्ट त्यस्तै होइन, सिन हेर्दै होइन, भिडियो खिच्दै सिन हेर्दै रमाइलो गर्दै गफसफ गर्दै होइन, अनि माउन्टेनहरूको होइन हिमालहरूको सुन्दरता हेर्दै। तर त्यो चाहिँ यो मकालु चाहिँ तिम्रो 12देखि 17 दिनको हुन्छ है ट्रेकिङ।
12 कि 17, आम्मा।
त्यो माथि पुग्न क्या, बेस क्याम्पै पुग्न, बुझेनौ?
ए।
कहाँ कहाँ हो नि त्यो त तिम्रो अब बेस क्याम्प भनेको तिम्रो लगभग लगभग त्यहाँदेखि त्यो मकालुको माउन्ट मकालुको टपमा पुग्ने लोकेसन हो क्या। त्यहाँदेखि माथि काहीँ पनि त्यो रेस्ट गर्ने पोइन्ट छैन, त्यहाँदेखि माथि काहीँ पनि होइन केही पनि छैन क्या। त्यस्तो खालको ठाउँ हो बेस क्याम्प भनेको चाहिँ त्यो। तर अब हाम्रो चाहिँ टाइम चाहिँ अलिक कम छ, नत्र त होइन 10-15 दिन भए त जानु पनि हुन्थ्यो ट्रेकिङ होइन।
हजुर।
अब बिस्तारै अब एसएलसी सकिहाल्यो, प्लस टू सकेर ब्याचलर लेभल जानुपर्छ है।
हजुर।
ब्याचलर लेभलमा चाहिँ टक्क होइन, अहिले फेरि 15-20 दिनको क्या होइन,
हजुर, 15-20 दिनको।
15-20 दिनको ट्रेकिङ।
हिँडेको हिँड्ने सही होला।
जस्तै 15 दिन भने 7 दिन जानलाई, 7 दिन आउनलाई, अथवा तिम्रो होइन
बेस क्याम्पसम्म त के माउन्टेन।
होइन टुप्पो त नजाउँ होइन, टुप्पोमा त हामी सक्दैनौँ होइन, बेस क्याम्पसम्म चाहिँ सक्छौँ क्या।
टुप्पोमा जाने दिँदैन।
जान त दिन्छ, तर टुप्पोमा जानको लागि त अलिकति त्यस्तै खालको अलिकति ऊ हुनु पऱ्यो, एक्सपर्टिज हुनु पऱ्यो। अब फेरि हामी जस्तो अब बिना एक्सपर्टिज गयो भने बिचमा हामी त फेरि कहाँ हराइन्छ हराइन्छ। त्यही भएर बेस क्याम्पसम्म चाहिँ, अब बेस क्याम्पसम्म चाहिँ हामीले नर्मली जान सक्छौँ, एउटा गाइड लिएर जानुपर्छ। 4-5 जना ग्रुप बनाउने होइन, अनि यो सङ्खुवासभामा फर्स्ट टाइम होइन त खानबारी?
खानबारी फर्स्ट टाइम।
फर्स्ट टाइम हो। माथि त्यो तेह्रथुम पनि फर्स्ट टाइम। भोजपुर गइएछ। अच्छा। तुमलिङ पनि फर्स्ट टाइम। धनकुटाको त्यो बाटो भएको। खोटाङ हलेसी पुगेछौ?
खोटाङ हलेसी त गएको जस्तो लाग्यो।
गएको जस्तो लाग्यो हो। हलेसी महादेव क्या मन्दिर।
त्यसै त गएको छैन होला।
छैन?
पाहाडको इलाकामा धेरै हिँडेको छुइनँ क्या।
ए, छ?
त्यही भएर म मान्छे, म हिँड्नै मान्दिनँ। म मान्छे क्या, गाडीमा त्यसै हिँड्नै मान्दिनँ।
आज बाइकमा त समस्या परेन नि? अनि यो बाइक, यस्तो बाइक चाहिँ कुदाउन आउँछ? स्कुटर त कुदाउन आउँछ कि तिमीलाई? बाइक कुदाउन आउँछ कि आउँदैन?
बाइक त अलिअलि।
अलिअलि आउँछ?
त्यति साह्रो होइन।
त्यो उता तिम्रो त्यो मेन हाइवे छ नि, बेलबारीको, त्यो हाइवेमा कुदाएको छौ बाइक?
स्कुटी?
स्कुटी त कुदाइहाल्छौ, बाइक चाहिँ क्या?
बाइक त छैन त्यस्तो, अलिअलि ठाउँ ठाउँमा त अलिअलि सिक्दैछु अलिअलि।
छैन? स्कुटर चाहिँ कुदाउँछ मजाले? स्कुटर त पुरै उता इटहरीसम्म पुगेर आउँछ होला।
दियो भने जान्छु।
दियो भने पुगिन्छ। ल। अब हामी चाउमिन पनि खाइयो। साथी, अघि हामीले खायौँ नि तल थुक्पा र मोमो, कस्तो लाग्यो तिमीलाई टेस्ट त्यो?
ठिकै हो।
ठिकै? मेरो खासै मोमो त ठिक लागेन। यस्तो छ। ल, यहाँ साला भेनाको एकछिन गफ भइरहेछ। अनि त्यस्तो त्यत्रो मैले त्यो बाइक कुदाउँदाखेरि होइन, बसाइ बस्दाखेरि त्यत्रो अफ रोडमा हुन्छ नि, हामी त आज सर्टकट भनेर त्यो एकदम अफ रोडमा आइयो नि त, त्यसमा अलिक ऊ भएन, गाह्रो साह्रो भएन?
अलिकति भयो। अलिअलि भए पनि भयो। त्यो बानी नबसेर यो अलिकति दुखेछ क्या पछाडिको चाक।
चाक चाहिँ दुख्यो। अनि ढाड चाहिँ दुख्यो दुखेन?
ढाड त
दुखेन?
दुख्दैन ढाड त।
ब्याग पनि अलिक लाइटै थियो होला, लाइटै भएको थियो होइन, त्यो सामान यता राखियो होइन। ओके। ल। अनि भन न त भाइ, के कस्तो महसुस भइरहेछ तिमीलाई आजको होइन, बिहानदेखिको अहिलेसम्मको, यहाँ आइयो नि हामी खानभरि, कस्तो महसुस भयो तिमीलाई होइन? जस्तै अब एउटा भन त संक्षिप्तमा, थोरै डिस्क्राइब your होइन, tour which occurs today. अब
त्यही हो, नयाँ नयाँ ठाउँहरू देखेँ, नयाँ नयाँ कुराहरू देखेँ, नयाँ नयाँ कुरा सिकेँ। त्यति नै। नयाँ ठाउँहरू राम्रो राम्रो देखेँ। बाटोहरू अलिकति ठिकै हो, त्यही साह्रो ठिकै, बिच बिचमा बिग्रेको छ। अरू त सबै राम्रै हो।
अनि आजको हाम्रो राइडबाट, आजको हाम्रो सफरबाट होइन, केही अब सिक्ने मौका अथवा केही सिक्यौ होइन, लर्निङ केही गर्यौ कि अब अलिकति आज हल्का रमाइलो मात्र भयो होइन, फ्रेस मात्र भयो जस्तो लाग्यो कि होइन, केही मैले केही सिकेँ अथवा मैले केही गेन गरेँ, त्यस्तो केही फिल भयो?
यो के अरे, त्यो अलिकति हिँड्दा चिने ठाउँ बाटो हिँड्नुपर्छ, त्यो अलिकति गुगल म्यापको भरोसा राख्नु। अनि त्यो बाइकको यस्तो भनौँ न, गियर, त्यो स्क्रु पार्टहरू खोज्ने त्यो भनौँ न, त्यो बोक्नुपर्छ त्यति नै।
त्यसलाई अब स्क्रु, त्यसको चाहिने पार्ट्सहरू चाहिँ बोक्नुपर्छ, मेन्टेनेन्स गर्नुपर्छ होइन, होइन त? अलिकति बाटो चाहिँ तिम्रो अब अलिकति गुगल म्यापको भरोसा मात्रै गर्नु पऱ्यो होइन, त्यो मान्छेलाई पनि सोध्नु पर्थ्यो हामी छिर्दाखेरि होइन, त्यही होइन त? ओके। अनि ल हाम्रो अब गफ यस्तै भयो अहिलेको लागि। अब हामी यहाँबाट होटलतिर जान्छौँ, त्यहाँ सुत्छौँ र भोलि बिहान उठेर हाम्रो भोलिको प्लानिङ चाहिँ अलिक बेलुका हुन्छ। अनि भोलि बिहान उठेर हामी आफ्नो फेरि टुर अथवा सफर राइड चाहिँ कन्टिन्यू गर्छौँ है। ओके। अब हाम्रो खाजा खाएर निस्केको सकेछौँ। अब हामी ब्याक टु हाम्रो होटल फर्किँदैछौँ। रात परिसक्यो, सुनसान छ। बाहिर म चाहिँ अब बिस्तारै हिँड्दै लगभग लगभग 5 मिनटमा पुगिन्छ होला है, 5-10 मिनटमा यहीँ त हो नि, यो चोकदेखि यता हो। अनि त्यसपछि अब घर रुममा पुगेर सुतिन्छ। बिहान उठेर हाम्रो भोलिको सफर सुरु हुन्छ। Okay, good night.